प्रकृतिको काखमा बसेको गुरुचाङ रिसोर्ट एन्ड होमस्टे कालेबुङ सहरदेखि धेरै टाढो छैन। केवल 6 किलोमिटर जस्तो दूरीमा बसेको डेलो शेर्पा गाउँ यति नजिक छ। तर यहाँको शान्त वातावरण, चराचुरुङ्गीहरूको नाचगान अनि निर्मल प्राकृतिक छटाहरूले यसै शेर्पा गाउँमा बसेको गुरुचाङ रिसोर्ट एन्ड होमस्टेलाई कालेबुङ सहरको कोलाहलमय वातावरणदेखि एकदमै अलग, शान्त अनि सुरम्य बनाएको छ। कोही पनि पर्यटक वा स्थानीय पाहुनाहरू शान्ति र मनोरञ्जनको खोजीमा हुनुहुन्छ भने, एकान्तवासको तलासमा हुनुहुन्छ भने, लोकल जैविक खानपान वा आधुनिक पकवानहरूको चाहमा हुनुहुन्छ भने गुरुचाङ रिसोर्ट एन्ड होमस्टे तपाईँको पहिलो पसन्द हुनेछ, किनभने गुरुचाङ रिसोर्ट एन्ड होमस्टे नाम नै काफी छ। कालेबुङ नजिकको यस अनुपम सुन्दर गुरुचाङ रिसोर्ट एन्ड होमस्टेको आफ्नै विशेषता छ। लगभग 6 एकड जमिनमा फैलिएको यस विशाल गुरुचाङ रिसोर्ट एन्ड होमस्टेको बारेमा जानकारी नपाउने महानुभावहरूले आज जान्न पाउनुहुनेछ, किनभने गुरुचाङको यसै विशेषतामाथि गोर्खा च्यानलले तयार पारेको स्पेसल रिपोर्ट तपाईहरू समक्ष प्रस्तुत हुन गइरहेको छ।
नमस्कार, अहिले हामी शेर्पा गाउँ अप्पर इच्छे बिलो बुद्ध पार्कमा छौँ। यो एउटा कालिम्पोङमा एउटा भर्खरै खोलिएको गुरुछाङ रिसोर्ट अर्थात् होमस्टे यहाँ स्थापित भएको छ। हामी तपाईँहरूलाई पूर्ण यहाँ व्यवस्था के कस्तो छ, हामी तपाईँहरूलाई यसबारे पूर्ण जानकारी गोर्खा च्यानल मार्फत जनाउनेछौँ।
गुरुचाङ रिसोर्ट एन्ड होमस्टेमा फुर्सदको समय बिताउनका लागि अहिलेलाई कम्तीमा 10 वटा साना ठुला हट वा होमस्टेहरू रहेका छन्। प्रकृतिसित एकाकार गर्दै पूर्ण रूपले काठ, पात र बाँसहरूले तयार पारिएका यी होमस्टेहरू आरामदायक मात्र नभएर भिन्नै प्रकारको मनोरञ्जक आनन्द दिने गन्तव्य बनेको छ।
गुरुचाङ रिसोर्ट अर्थात् होमस्टेमा तपाईँले पाउनुहुनेछ जम्मा यहाँ 10 प्रकारको यो हटहरू पाउनुहुनेछ। जो देख्नुहुँदैछ तपाईँहरूले यो पिप्लीको रुख, यो लोकल रुख हो, यही रुखसँग एट्याच गरेर बनाएको छ। यहाँको खासियत हेर्नुपर्दा यो रुखसँग एट्याच भएको यो हटको पनि यो दृश्य साँच्चै नै रहर लाग्दो र एकदमै सम्झनामा आउने खालको यो हट हामीले देख्न पाएका छौँ। न्यानो प्रकारले बनाएको यो पिप्लीको रुखसँग गाँसिएको यो हटमा हेर्नुहोस्, तपाईँहरूले देख्नुहुँदैछ यो सानो एउटा न्यानो कुजी रुम देख्नुहुँदैछ, जहाँ वरिपरि कुनै पनि सिमेन्टहरू छैन, तर यहाँनिर केवल एउटा काठ अनि प्लाइबोर्डहरूले बनाएको छ। अनि यहाँनिर देख्नुहुँदैछ यो गाउँकै स्टाइलमा बनाएको यो पलङ, सिङ्गल बेड, डबल बेड अनि यो कपबोर्ड भनौँ, यो कपबोर्डमा तपाईँले केही आफ्नो सामानहरू राख्न सक्नुहुनेछ। यहाँ कुनै प्रकारको चिसो अनि उनीहरूले काठकै सम्पूर्ण रूपले बनाएको यो आकारमा देख्नुहुँदैछ। तपाईँहरूले यहाँनिर विभिन्न आकारले बनेको जुन 10वटा होमस्टे छ, यो एउटा गाउँले स्तरमा नै अनि यो टिपिकल ट्रेडिसनल एउटा आकारमा बनाएको छ भने यहाँ तपाईँहरूले यो मुनतिर देख्नुहुँदैछ यो मुढाले बनाएको गेट, यो सिँढीहरू यहाँ बगैँचामा देख्नुहुँदैछ। यहाँको खासियत विशेष गरी भन्नुपर्दा सयपत्रीको डमक्क परेको फुलहरू, गोदावरी, मखमली, यी फुलहरूको पनि तपाईँहरूले मनोरञ्जन दृश्य देख्नुहुन सक्नेछ। अनि आफ्नो परिवारसित तपाईँहरूले आएर यहाँको मनोरञ्जन साथसाथै सम्झनामा फोटोहरू पनि खिच्न सक्नुहुनेछ।
बाहिरबाट हेर्दा चित्रा वा इक्राले बारेर बनाएको गुरुचाङका वुडन हटहरूभित्र आधुनिक सुविधाहरूलाई पनि बडो कौशलताका साथ फिटिङ गरिएका छन्। सुत्ने कोठा वा पलङ भनौँ या बाथरुमका फिटिङहरू सबै आधुनिक मानकमा खरो उत्रिएका छन् गुरुचाङका होमस्टेहरू।
जुन प्रकारले तपाईँहरूलाई हामीले ट्रेडिसनल हटको बारेमा देखायौँ भने त्यस्तै प्रकारले यो 10वटामा विभिन्न आकारले, जस्तो यहाँनिर यो इग्रा अनि यो भालु बाँसले बनाएको यो जुन चाहिँ फुल्ली वुडनमा बनाएको यो तपाईँहरूले देख्नुहुँदैछ। साथसाथै यो च्यादर लगाएको छ। यो रुममा आउनुहोस्, तपाईँहरूलाई प्रवेश गराउन चाहन्छु, किनभने यो गुरुचाङमा भिन्नै भिन्न भिन्न प्रकारको पर्यटकहरूले आफ्नो आफ्नो सुविधा माग्ने हुनाले यहाँनिर तपाईँहरूले ट्विन बेडेड रुम देखिरहनु भएको छ।
एकदमै न्यानो कुजी रुम छ यहाँनिर। अनि दुईपट्टि खिड्की छ जो यहाँबाट गुरुचाङबाट जुन चाहिँ शीतलता, चिसो, यहाँ प्राकृतिक हावाको मनोरञ्जन। साथसाथै हटभित्र तपाईहरुले पाउनुहुनेछ, यहाँ देख्नुहुँदैछ यहाँनिर सङ्गीतको जुन प्रेमीहरू पनि आउन सकिन्छ यहाँनिर, उनीहरूको मनोरञ्जनको निम्ति यहाँ तपाईहरुले हार्मोनी पनि तपाईहरुले यहाँ प्रयोग गर्न सक्नुहुनेछ। साथै यस गुरुचाङ रिसोर्टभित्र तपाईहरुले मनोरञ्जन कार्यक्रमहरूलाई लिएर तपाईहरुले यहाँनिर टिभी पनि देख्नुहुँदैछ। यहाँ केबलहरूको पनि सुविधा पूर्ण रूपले राखिदिएको छ। साथसाथै तपाईहरुले देख्नुहुँदैछ यहाँनिर ट्रेडिसनल हाउस, हट विभिन्न प्रकारको भए तापनि यहाँनिर वेस्टर्न अनि इस्टर्न सबै प्रकारको यहाँनिर तपाईहरुले वासरुमहरू पनि पाउनु हुनेछ। सुनसान एकान्तमा विश्राम चाहने परिवारहरूको निम्ति छुट्टै प्रकारको फ्यामिली हट यहाँ तपाईहरुलाई हामी प्रवेश गराइरहेका छौँ। र यो फ्यामिली रुममा हामी तपाईहरुलाई देखाइरहेका छौँ। यहाँ डबल बेड देख्नुभएको छ। सम्पूर्ण परिवार, एउटा परिवार जो बाहिरबाट आउनुहुन्छ, अर्थात् यहीँ कतिपय लोकल परिवारहरू छन्, उनीहरूकोमा पनि टाढा टाढाबाट आउने जो अतिथिहरू हुनुहुन्छ, उनीहरूले गाउँको जुन प्राकृतिक सुन्दरताहरू मनोरञ्जन मन पराउँछन्, सुनसान एकान्तमा बस्न चाहन्छन्। सहरदेखि धेरै टाढा पनि होइन, केवल सहरदेखि झन्डै 4-5 किलोमिटर मात्र दूरीको यो गुरुचाङ रिसोर्टमा तपाईहरुले आफ्नो परिवारहरूको साथ यहाँ शान्तिमय ढङ्गले विश्राम गर्न सक्नुहुने यो हो फ्यामिली रुम।
यी पारम्परिक हटहरू मध्येकै एउटा हट हो गोर्खा हाउस। पहाडका गोर्खा जातिले बसोबासो गर्ने पारम्परिक शुद्ध गोर्खा हाउसको सुन्दर नमुना यसै गुरुचाङ रिसोर्ट एन्ड होमस्टेमा मात्र पाइन्छ। गोर्खा त गोर्खा भइहाले, अगोर्खाहरू पनि केवल एक दिन वा एकै रातका लागि भए पनि गोर्खा भएर बस्न चाहे गुरुचाङको यस गोर्खा हाउसले मानौँ तपाईलाई पर्खिरहेको छ।
यहाँ गुरुचाङभित्र तपाईले देख्नुहुँदैछ यो गोर्खा हट, यो ट्रेडिसनल हाउस हो। यो गोर्खा जातिको जो खरले बुनेको यो छप्पर देख्नुहुँदैछ, यो खरले बुनेको अनि यो भोटेबारले बनाएको जो गोबर, माटो, बोरा इत्यादि यो पारम्परिक स्तरमा बनाएको यो गोर्खे हट सम्पूर्ण रूपले तपाईले खिड्की अनि दैलो देख्नुहुँदैछ। र त्यो गोर्खा हट देख्नुहुँदैछ, त्यहाँको खिड्कीबाट बिस्तारै धुवाँहरू आइरहेको तपाईले देख्नुहुँदैछ। मकमक एक प्रकारको धुवाँको बास्ना पनि आइरहेछ। साँच्चै नै त्यो गोर्खा हटभित्र के पाकिरहेछ हामी हेरौँ। बिस्तारै आउनुहोस्। यो जुन चाहिँ तपाईले देख्नुहुँदैछ भुइँमा, यो कुनै सिमेन्ट होइन, कुनै मार्बल टाइल्स होइन, तर यो गुरुचाङमा आफ्नै जमिनभित्रको गुरुचाङको यो जमिनकै आफ्नै माटो र गोबरले लिपिएर राखेको जुन पारम्परिक तौरमा राखिएको गुरुचाङको गोर्खे हट हो। र आउनुहोस्, अझ तपाईहरुलाई यो पारम्परिक गोर्खा हाउसको विशेषता के छ तपाईहरुलाई देखाउँदैछौँ। यो देख्नुहुँदैछ तपाईहरुले यो मकै, यो गुरुचाङकै आफ्नो खेती, आफ्नो बगैँचामा, बगानमा यो उब्जाउ गरिएको जैविक खेतीद्वारा उब्जाउ गरेको मकै जुन सुकेको गोर्खा जातिहरूले पारम्परिक तौरमा खाना बनाउने गर्थ्यो, यो हो। यो एउटा पारम्परिक हिसाबले बनाएको यो बलिरहेको आगो जो दाउरामा, यो दाउराको स्मोकले यो सुकाएको, यो झुन्डाएको मासु छ, यो मासुलाई स्मोकद्वारा अर्थात् यसको हिटले बिस्तारै साथ पोलेर अर्थात् यसलाई ड्राई बनाएर यसको मासुको भिन्नै प्रकारको स्वाद लिनको लागि यसलाई यहाँ झुन्डाएर पकाइरहेका छन्। यहाँनिर पलङ अनि यो लामो प्रकारको टेबल, यो टेबलमा यहाँ जति पनि साथी सङ्गी परिवारहरू आफ्नो पुरानो जो परम्परालाई सम्झनामा राख्नका लागि उनीहरूले सम्झेर आउने गर्दछन्। उनीहरू यो गुरुचाङको यही गोर्खे हटमा बसेर आफ्नो ट्रेडिसनल अर्थात् पारम्परिक ती सम्झनाहरूलाई यहाँ बसेर मनोरञ्जन लिन सक्छ।
होमस्टे त आफ्नो आफ्नै पाराले बनाइन्छ, तर गुरुचाङ रिसोर्ट एन्ड होमस्टेमा बाँस अनि रुखका बडे बडे भर्याङ वा मचानमा प्राय त्यहाँका रुखहरूसितै समान्तर रूपले बनाएका पारम्परिक एवं सांस्कृतिक हटहरू यहाँको छुट्टै विशेषता हो। टोटो हाउस, हावाघर इत्यादिले यहाँ तपाईहरूलाई त्यसरी नै पर्खिरहेका छन्।
यो अहिले तपाईहरुले देख्नुहुँदैछ यो बाँसले बनाएको, यो इग्राले बनाएको झन्डै झन्डै यो ट्राइबल हाउस जस्तो देखिन्छ। अनि यो ट्राइबल हाउस जुन आकारमा बनाएको छ, यसलाई टोटो हाउस नाम गुरुचाङले दिएको छ। यहाँ तपाईँहरूले एउटा जङ्गलमा बस्दा यो जुन प्रकारले उनीहरूले रुखमा यो जुन प्रकारले डिजाइन गरेर राखेको छ, यसमा तपाईँहरूले एउटा जङ्गलमा बस्दा के कस्तो खालको अनुभव गर्न सकिन्छ, यो गुरुचाङमा आएर तपाईँले यसमा एकै रात भए पनि आएर बास बसे तपाईँले त्यो जङ्गलको मनोरञ्जन अर्थात् अनुभव पनि गुरुचाङमै पाउनुहुनेछ। साथै तपाईँहरूले यहाँ देख्नुहुँदैछ विस्तार साथ, यो हो एउटा रुखमा जुन चाहिँ एउटा काठले बनाएको छ सिँढी देख्नुहुँदैछ, वरिपरि ब्यारिकेड लगाएको छ। यहाँबाट तपाईँहरूले वरिपरि गुरुचाङको वरिपरि तपाईँले उत्तर, दक्षिण, पूर्व, पश्चिम चारैतिर तपाईँहरूले यहाँ बसेर शीतल, चिसो अनि यो साँच्चै नै नेचुरल प्राकृतिक हावाको मनोरञ्जन लिन सक्नुहुनेछ यही गुरुचाङमा।
गुरुचाङले यहाँ आउने पर्यटक अनि लोकल सैलानीहरूका निम्ति स्टिम बाथ हाउसको पनि प्रबन्ध गरेको छ। नेचुरल प्रकारले तयार पारेको यस स्टिम बाथ हाउसमा शारीरिक थकान मेटाउनका साथै विभिन्न जैविक हर्बलहरूको बाष्प स्नानद्वारा शरीर फेरि तरोताजा र ऊर्जावान बनाउन सकिने सुविधा यही गुरुचाङ रिसोर्ट एन्ड होमस्टेमा नै तपाईहरू पाउनुहुनेछ।
र अहिले तपाईँहरू अचम्म नमान्नुहोस्, म किन यहाँ बसेर बोलिरहेको छु। विशेष भन्नुपर्दा यहाँको गुरुचाङको खासियत के छ भने, यहाँनिर अहिले म बसेको जग्गा जुन तपाईँहरूले वरिपरि यो जुन चाहिँ एल्युमिनियमको सिट्स देख्नुहुँदैछ र म टेबलमा बसेको छु। साथसाथै यहाँ हेर्नुहोस्, तपाईँहरूले यो राउन्ड फिगरमा बनाएको यो जुन चाहिँ आकार देख्नुहुँदैछ, यो चाहिँ गुरुचाङमा आउने जति पनि पर्यटक भिजिटर्सहरूको सुविधाको निम्ति यो स्टिम बाथ हाउस बनाएको छ। गुरुचाङमा तपाईँहरूले यो स्टिम बाथको पनि तपाईँहरूले अवश्य तपाईँहरूले यसको सुविधा उठाउनु आउनु सक्नुहुनेछ। त्यसर्थ गुरुचाङमा यो भएको राखिदिएको धेरै विभिन्न प्रकारको विशेषताहरूलाई तपाईँहरूले यसलाई लिन अर्थात् आफ्नो जीवनमा प्रयोग गर्नका लागि अवश्य आउनु सक्नुहुनेछ।
चाहे पोलेको मासु भन्नुहोस् वा सुकेको सेकुवा, चाहे क्याम्प फायरको कुरा गर्नुहोस् वा तपाईको म्यारिज एनिभर्सरी, तपाईको बर्थडे पार्टी भन्नुहोस् वा आफ्ना प्रियजनलाई दिने स्पेसल पार्टी, यी सबै अवसरहरूको सुविधा एउटै रिसोर्टमा पाइने स्थानको नाम हो गुरुचाङ रिसोर्ट एन्ड होमस्टे। किनभने गुरुचाङ रेस्टुरेन्टको किचनमा 5 स्टार होटलका एक्सपर्ट अनि एउटा प्रतिष्ठित सरकारी टुरिस्ट लजबाट अवकाश प्राप्त गरेका मास्टर सेफ लल्लु राई तैनात छन्।
र अहिले म यहाँ जहाँ झर्दैछु, यसको ठिक देब्रेपट्टि देख्नुहुँदैछ यो गुरुचाङको रेस्टुरेन्ट। र गुरुचाङको रेस्टुरेन्टभित्र यहाँ के कस्तो प्रकारको परिकारहरू पाउनेछ, हामी तपाईँहरूलाई बताउने नै छौँ। यो गुरुचाङ रेस्टुरेन्ट हो भने यहाँनिर तपाईँहरूलाई भिन्न भिन्न प्रकारको के के पकवान पाक्दैछ, त्यसबारेमा हामी तपाईँलाई किचनतर्फ लगिरहेका छौँ। र अहिले हामी गुरुचाङ रेस्टुरेन्टको किचनभित्र नै छौँ र हामीसँग हुनुहुन्छ यहाँको सेफ। दाजु, तपाईँको नाम?
मेरो नाम लल्लु राई।
अच्छा, तपाईँ लल्लु राई हुनुहुन्छ है?
हजुर।
अच्छा, तपाईँले गुरुचाङ रेस्टुरेन्टभित्र विशेष के पकाउनु हुँदैछ अहिले?
सबै कुरो पाक्छ यहाँ।
के के पाक्छ जस्तै?
चाइनिज, कन्टिनेन्टल, इन्डियन।
हजुर।
सब पाक्छ।
गुरुचाङको विशेषता खुबी के छ यहाँको खानेकुरामा?
खानेकुरामा?
हजुर।
अब यही हो, के भन्छ, पोलेको मासु।
हजुर।
सेकुवा भन्छ त्यसलाई।
हजुर।
त्योहरू चाहिँ यहाँ बनिन्छ।
अरू अनि अन्य ट्रेडिसनल फुडहरू मान्छेले?
ट्रेडिसनल फुडहरू यो के भन्छ, यिनै उम्रेको सब्जीहरू पाक्छ यहाँ।
हजुर।
गुरुचाङ रिसोर्ट एन्ड होमस्टेले बजारका खानेकुरालाई जतिसक्दो परै राखेको छ। Non veg tourist and local भिजिटर्सहरूका निम्ति यहाँ लोकल बस्तीको कुखुरा पालन गरिएको छ।
तपाईँहरूले निवेदन गरे अनुसार, तपाईँहरूले डिमान्ड गरे अनुसार यहाँ गुरुचाङ रिसोर्ट अर्थात् यस होमस्टेमा तपाईँहरूले लोकल कुखुरा अर्थात् यहीँ गाउँकै पालेको कुखुराको पनि तपाईँहरूले स्वाद लिन चाहे यसमा पनि प्रबन्धको निम्ति उनीहरूले आफ्नै गुरुचाङभित्र उनीहरूले एउटा खोरमा यी कुखुराहरू पालेर प्रबन्धको सुविधा राखिदिएको छ।
सागसब्जीको शौखिन पाहुनाहरूको लागि पनि यहाँ करिब 1.5 एकड जमिनमा केवल जैविक सागसब्जी अनि फलफूलको मात्र खेती गरिएको छ।
गुरुचाङ रिसोर्ट जुन शेर्पा गाउँ अप्पर इच्छेमा जुन हामीले तपाईँलाई यहाँनिर तपाईँलाई भ्रमण गराइरहेका छौँ, हामीले सुन्नमा आएको छ यो रिसोर्ट चाहिँ लगभग 3 एकड जमिनमा बनिएको छ भने त्यसबाहेक झन् 1.5 एकड जमिनमा उनीहरूले यसमा खेतीपाती उत्पादन गरेको छ। र अहिले हामी यहाँ गुरुचाङको आफ्नै खेतीमा छौँ। यो खेती बगानमा तपाईँले देख्नुहुँदैछ यहाँ सिमी, अनि यो सिमी मात्र नभएर यहाँ घिउ सिमी, मटर, धेरै सागसब्जीहरूको यहाँ उब्जाउ गरिने गर्दछ। अनि यो उब्जाउहरू उब्जाउ मात्र नभएर यहाँनिर अर्ग्यानिक अर्थात् जैविक खेतीको यहाँ पालन गरिएको छ। सिक्किम राज्यको पश्चिम जिल्लामा जुन प्रसिद्ध एउटा ओख्रे आलु भनिन्छ, त्यो आलुको बिरुवा पनि यस गुरुचाङ रिसोर्टमा पर्यटक अनि भिजिटर्सहरूको निम्ति यो जैविक खेती उत्पादनमा लगाइएको छ।
दुध, दही अनि घिउका लागि भने यहाँ डल्लै गाई पालिएको छ।
गुरुचाङ होमस्टेमा तपाईहरूलाई यहाँनिर पर्यटक अनि यहाँ जति पनि मानिसहरू, भिजिटर्सहरू आउँछन्, उनीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर उनीहरूले चाहेको जस्तो खानपिनहरूलाई आशा गरेर गुरुचाङमा आउनेहरूको निम्ति यहाँका गुरुचाङका जति पनि व्यवस्थापकहरू हुनुहुन्छ, उनीहरूले ती कुरालाई मध्यनजर राखेर यहाँ आफ्नै गुरुचाङभित्र यो गोठमा देख्नुहुँदैछ, दुईवटा गाईहरू देखिरहनु भएको छ। र अहिले देख्नुहुँदैछ तपाईँहरूले यो गुरुचाङको स्पेसल यहाँको जुन चाहिँ व्यवस्था छ पर्यटक र भिजिटर्सहरूको निम्ति, स्पेसली यो एकदमै हाइजेनिक यो दही अनि दुध यहीँबाट उनीहरूले आफ्नो पर्यटकहरूको सुविधालाई राखिदिएको छ। र यो टेस्ट गर्नको लागि पनि तपाईँहरूले निर्धक्क साथ यहाँ आउनु सक्नुहुनेछ।
गुरुचाङ रिसोर्ट एन्ड होमस्टे केवल वुडन हाउस अनि भर्याङहरूले बनिएको सुस्ताउने जग्गा मात्र होइन, यहाँको मनमोहक गार्डन वा बगैँचाले सबैले मन लोभाएको छ।
गुरुचाङको प्राकृतिक बगैँचापट्टि हामी तपाईँहरूलाई लिएर जानेछौँ। कि कस्तो प्रकारको फुलहरू, कि कस्तो प्रकारको यो बगैँचालाई उनीहरूले सुन्दरतामा ल्याएको छ, ती सबै हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँ देख्नुहुँदैछ, सयपत्री फुल जो ठुलो थुङ्गामा कम्ती मात्रामा पाइन्छ, तर गुरुचाङमा यो थुङ्गाको साइज हेर्नुहोस्, एकदमै अलग भिन्न प्रकारको छ। गुरुचाङमा आउनुहोस्, यो बगैँचाभित्र देख्नुहुँदैछ कुनै फलामको स्टिलको बेन्चीहरू होइन, टेबलहरू होइन, तर यहाँकै गुरुचाङभित्रै भएको मुढा अर्थात् यो रुखबाट काटिएर बनाएर एउटा बस्ने बेन्चीको आकारमा ल्याएको यो गुरुचाङको आफ्नै बगैँचाभित्रको प्राकृतिक सुन्दरता।
गुरुचाङको यस सुन्दर बगैँचाभित्र एउटा वाटर पुल छ, जहाँ विचरण गर्ने रङ्गी बिरङ्गी माछाहरूका करतब हेर्दा मन त्यसै त्यसै प्रफुल्लित आउँदछ।
र अहिले तपाईँहरू देख्नुहुँदैछ, म यो काठको निलो कलरले यो सिँगारिएको काठको यो एउटा सानो पुल छ। यो पुलको सिधा मुनि तपाईँले देख्नुहुँदैछ, यहाँ सानो पानी जम्मा गरेको एउटा कुवा छ। यो कुवाभित्र यहाँ गुरुचाङ रिसोर्टले पालेको माछाहरू तपाईँले देख्नुहुँदैछ, यहाँ पाउनुहुनेछ। साथै यो कुवामा जुन पानी जमेको देख्नुहुँदैछ र मेरो सिधा हातको पछाडि देख्नुहुँदैछ, यहाँ कलबाट आइरहेको छ। यो चाहिँ उम्रेको जसे धारा अनि सिक्किमे धाराको गाउँैमा उम्रेको पानीलाई पेरिनियल सोर्सद्वारा यहाँ जम्मा गरेर यहाँ ठिक यो कुवामा माछाहरूलाई जीवित राख्नका लागि यो चिसो शुद्ध पानी यहाँ बगाइरहेको छ।
गुरुचाङ रिसोर्ट एन्ड होमस्टेले यति छोटो समयमा यति सफलता आर्जन त गरेकै मान्नु पर्दछ, तर गुरुचाङ यतिमै बिसाएको छैन। गुरुचाङले आफ्ना भावी परियोजनाहरूमा अहिलेलाई तीनवटा प्रमुख परियोजनाहरू हातमा लिएको छ। पहिलो परियोजना हो साहसिक खेल ऱ्यापलिङ।
यो गुरुचाङ रिसोर्ट अर्थात् होमस्टेमा जुन हामी तपाईँहरूलाई यहाँको के के सुविधाहरू छन्, यहाँनिर परियोजनाहरू भइरहेका छन्, त्यो देखाइरहेका छौँ भने यो गुरुचाङ रेस्टुरेन्ट, गुरुचाङ रिसोर्टको यो तल्लो भाग देख्नुहुँदैछ। यो तल्लो भागको यो हिस्सामा जुन तपाईँहरूले रुखहरू देख्नुहुँदैछ, एउटा भिन्नै प्रकारको यो स्लोप देख्नुहुँदैछ, यो एउटा जङ्गलको आकारमा। यहाँ चाहिँ एडभेन्चर लभर्सहरूको निम्ति यहाँनिर गुरुचाङद्वारा यहाँनिर एउटा रोप अर्थात् यहाँनिर ऱ्यापलिङहरूको प्रबन्धको निम्ति पनि यहाँ प्रयोजना तयारी भइसकेको छ।
दोस्रो परियोजना हो ध्यान वा मेडिटेसन सेन्टर।
यस जग्गामा तपाईँहरूले मेरो हातको सिधा पछाडि देख्नुहुँदैछ, यो एउटा ठुलो आकारको एउटा चट्टानको मुनि एउटा ओडार जस्तो देख्नुहुँदैछ। यहाँनिर तपाईँले यो गुरुचाङ रिसोर्टभित्र नै तपाईँहरूले यहाँ आफ्नो शारीरिक मानसिक यसको शान्तिको निम्ति तपाईंहरूले यहाँनिर मेडिटेसन सेन्टर अर्थात् मेडिटेसनको निम्ति एउटा जग्गा उहाँहरूले गुरुचाङद्वारा नै यहाँ बनाउने तर्खरमा भइसकेको छ।
तेस्रो परियोजना हो परिवारहरूसित आउने नानीहरूका निम्ति स्विमिङ पुल।
ठिक मेडिटेसन सेन्टरको लागि जुन चाहिँ मेडिटेसन एउटा गुफा जुन तयारी गर्नेवाला छ, त्यसकै सिधा मुनि देख्नुहुँदैछ, यहाँनिर एउटा चारपाटे सिमेन्टले आकार त दिइसकेको छ। यहाँनिर गुरुचाङमा आउने फ्यामिलीहरूसँग आउने नानीहरूको निम्ति, केवल सासाना नानीहरूको मनोरञ्जनको निम्ति स्विमिङ पुलको पनि व्यवस्था गर्न तयारीमा गुरुचाङ लागिसकेको छ।
गुरुचाङ Agro Eco and Tourist Village कालेबुङका मुख्य मुख्य साइटसिनहरूले घेरिएको छ। गुरुचाङदेखि 2 किलोमिटरको सेरोफेरोमा कम्तीमा 10 वटा जति टुरिज्म साइटसिनहरू रहेका छन्। जस्तै गुरुचाङको छेउमा भएको एउटा साइटसिन हो बुद्ध पार्क। सडक छेउको यस पार्क शान्त अनि सुरम्य रहेको छ। त्यसपछि आउँछ गुरु रिम्पोछे अर्थात् भगवान गुरु पद्मसम्भवको भव्य मूर्ति तथा पार्क, जहाँको भक्तिमय वातावरणबाट पारी कञ्चनजङ्घा हिमालको नजारा हेर्न लायकको छ। छेउमा रहेको छ माता सिंहवाहिनी देवीको अनुपम मन्दिर। यस सिंहवाहिनी मन्दिरको आँगनबाट कञ्चनजङ्घा हिमाललाई हेर्दा मानौँ मन्दिरको आँगनबाटै उठेको हो कि त्यो हिमाल भन्ने लाग्दछ। यसरी नै छेउमा रहेको छ बौद्ध छोर्तेन वा स्तूपा, जहाँ धर्मगुरुहरूको हजारौँ मन्त्रहरूको शक्तिले हुन सक्छ मानव कल्याणको आभास पाइन्छ। केही मास्तिर रहेको छ पवन पुत्र हनुमानको विशालकाय मूर्ति। बजरङ्गबली भगवान हनुमान यस डाँडामा मानौँ यी सबै आध्यात्मिक स्थलहरूको रखवाली गर्दै उभिरहेका छन्। अर्कोतिर पारी हेर्दा देखिन्छ ध्यान अर्थात् मेडिटेसन गर्ने अनुपम डाँडा। बौद्ध भाषामा यसलाई छामखाङ भनिन्छ, जसलाई हामी अङ्ग्रेजीमा रिट्रिट भनेर बुझ्दछौँ। त्यसैको केही मुनतिरबाट फैलिएको छ क्रुस डाँडा। यस क्रुस डाँडाका हावाहरूले मानौँ प्रभु येशू ख्रीष्टका वाणीहरू साँझ बिहान लिएर आउने गर्दछ। गुरुचाङदेखि लगभग 2 किलोमिटर माथि रहेको छ कालेबुङको प्रमुख पर्यटन स्थल डेलो पार्क। भने त्यहाँदेखि केही मुनतिर रहेको छ कालेबुङको आकाशमा उड्ने प्याराग्लाइडिङ टेक अफ पिक अर्थात् प्याराग्लाइडिङ उडाउने डाँडा। यसै डाँडाको छेउमा रहेको छ अर्को आकर्षणको केन्द्र कालिम्पोङ साइन्स सेन्टर, जहाँको अद्भुत वैज्ञानिक आविष्कारका वर्णन अनि खगोलीय झलकहरूले देशी विदेशी पर्यटक लगायत स्थानीय मानिसहरूलाई पनि बढी आकर्षित गर्दै आइरहेको छ। सम्पूर्णमा भन्नुपर्दा गुरुचाङ Agro Eco and Tourist Village कालेबुङको प्रमुख प्रमुख पर्यटन स्थल वा टुरिज्म साइट सिनहरूको बीचमा रहेको छ। अर्थात् गुरुचाङमा बसेर यी साइट सिनहरूको सजिलै आनन्द एवं मनोरञ्जन लिन सकिनेछ। अर्थात् गुरुचाङले यी साइट सिनहरूको भ्रमण गराउने उचित प्रबन्ध आफै गरिदिएको छ।
र हामीले तपाईहरूलाई अहिलेसम्म गुरुचाङ रिसोर्ट अर्थात् होमस्टे, जो शेर्पा गाउँ अप्पर इच्छे बिलो बुद्ध पार्क स्थित छन्, यो प्रकृतिको काखमा बसेको एउटा पवित्र स्थान जुन गुरुचाङ रिसोर्ट एन्ड होमस्टे हो। र यस जग्गामा तपाईहरूलाई हामीले विभिन्न प्रकारको यहाँको सुविधा, खानपिन र यहाँको के के विशेषता छ तपाईहरूलाई पूर्ण जानकारी हामीले गोर्खा च्यानल मार्फत देखायौँ भने अब तपाईहरू स्वयं आफ्नो परिवार आफै आएर यस जग्गालाई तपाईहरूले मनोरञ्जनको निम्ति अर्थात् आफ्नो परिवारको साथ यहाँ छुट्टी या कुनै पनि दिन तपाईहरूले आफ्नो समय बिताउन चाहनुहुन्छ भने यो गुरुचाङ रिसोर्ट अर्थात् होमस्टेमा आउनु सक्नुहुनेछ। हामीले हाम्रोद्वारा स्थलगत भ्रमण त गरायौँ, तर अब यो गुरुचाङ रिसोर्ट अर्थात् होमस्टेमा तपाईहरू सबै आफ्नो सर्वपरिवारसँग स्वयं आउनु चाहनुहुन्छ भने यसको यो जुन चाहिँ मेरो हातको यो दाहिनेपट्टि यो स्क्रिनमा यहाँको एड्रेस अनि फोन नम्बर गइ नै रहेको छ, यसलाई नोट डाउन गर्नुहोस् अनि यही फोन नम्बरको सम्पर्कमा तपाईहरू आफ्नो सर्वपरिवार अनि मित्रहरूलाई लिएर यस गुरुचाङ रिसोर्ट एन्ड होमस्टेको तपाईहरूले विशेषतालाई अपनाउन अवश्य आउनुहोस्। गोर्खा च्यानल, म सन्ध्या प्रधान अनि रतन गुरुङको साथमा।